अहिले नेपाली कांग्रेसमा विश्वप्रकाश शर्मा या गगन थापा जस्ता केही व्यक्तित्वहरूको स्वरलाई मात्रै नेपाली कांग्रेस हो कि जस्तो लाग्छ। कतिपयको कुरा के देखिया छ भने होइन, अदालतले पुनर्स्थापना गरे पनि ठिक छ, गरेन भने पनि हामी चुनावमै जाने हो भनेको छ। नेपाली कांग्रेसको माने के अर्थ रहेर? नेपाली कांग्रेस त संवैधानिक व्यवस्थाको लागि लडिरहेको पार्टी हो। म सिनियर व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामीले बोल्दा अरूको पनि मर्यादा राखिदिनु पर्ने हुन्छ, अरूको पनि चित्त हामीले दुखाइदिनु हुँदैन, होइन? बोल्न पायो भन्दैमा हामीले के बुझ्नु भने अरूलाई केसको के असर पर्छ भनेर सोध्नु पर्छ।
समसामयिक तरिकाले चाहिँ तपाईँको भनाइ राखिदिनुको लागि म शिवजी श्रेष्ठलाई सरलाई अनुरोध गर्दछु।
हस्, thank you है। ल, जय नेपाल सबैमा। विशेष गरी महामन्त्रीलाई धन्यवाद। आज त नबोल्नु कि भनेर आएको थियो, मैले नाम नटिपाइरहेको थिएँ, सुन्न मजा लागिरहेको थियो। अर्को विशेष गरी आजको यस 45औं राष्ट्रिय मेलमिलाप दिवस कार्यक्रमका सभापति गरिरहनुभएका आदरणीय मित्र कार्यवाहक सभापति महेश दाहालज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू अनि उपस्थित आदरणीय अग्रज्यूहरू, बडो खुसी लाग्यो आज। सबभन्दा पहिले महेश कामरेडलाई धन्यवाद दिन चाहन्छु कि यो एनपीसीसी भनेको जनसम्पर्क समिति भनेको यो सामाजिक संस्था होइन, यो राजनीतिक विचार बोकेको संस्था हो। र बीपी कोइरालाले 2033 सालमा नै जुन भारतमा उद्घाटन गर्नुभएको संस्था हो, यसले विचार बोकेर हिँड्नु पर्थ्यो, तर कहीँ कहीँ हामी अल्मलिरहेका देख्छौँ। हामी कहिलेकाहीँ जनसम्पर्क समिति या पासापुच्च या चाहिँ गुल्मी समाज एउटै हो कि भन्ने खालको अवस्था पनि देखिन्छ, होइन, देखिरहेको थियो। एक किसिमको वैचारिक कुराहरू चाहिँ हेर्नुहोस् त, आज बोल्ने हामी थोरै छौँ, कार्य समितिको आधा सङ्ख्या पनि छैन होला यहाँ, होइन? तर हेर्नुहोस् त बोल्ने वक्ताहरूको विचारहरू हेर्नुहोस् त, कस्तो कति धेरै कुराहरू सिक्यो, कति अध्ययन छ, होइन, कति राम्रोसँग वैचारिक कुरा राख्नुभएको छ। हामीसँग यस्ता यस्ता व्यक्तित्वहरू रहेछ नि त, यस्ता यस्ता व्यक्तित्वहरूको विचार सुन्नु पाएँ। मलाई त टु बी अनेस्ट भएर भन्नुपर्दा म अघि एउटा कार्यक्रममा पनि थिएँ, जहाँ चाहिँ हाम्रा केन्द्रीय नेताहरू हुनुहुन्छ नेपाली कांग्रेसका, होइन, जुन अहिले बेल्जियमले गरेको कार्यक्रममा। मलाई त कहिलेकाहीँ हाम्रो केन्द्रीय नेताहरूको विचार भन्दा त्यो विचार जहिले पनि उहाँहरूलाई सम्मान गर्दै बासी बासी लाग्छ कहिलेकाहीँ उहाँहरूको विचारहरू। तर आज बोल्ने हाम्रा मित्रहरूको विचार हेर्नुहोस् त कति ताजा छ, होइन, कति स्पष्टसँग राख्नु भएको छ, होइन, जुन किसिमले राख्नुभयो। बरु पार्टी हाम्रो नेपाली कांग्रेस पार्टी अहिले हाम्रो खुसी भाइले यो लाइभ भनिरहनु भएको हुनाले पार्टीका नेताहरूले नि सुन्नुहुन्छ कि भनेर पनि भन्न मन लागेको छ। पार्टी अहिले नेपाली कांग्रेसले अहिलेको जुन संसद विघटन, जुन यो असंवैधानिक कदमको विरुद्धमा स्पष्ट विचार राखेर बाहिर आउन सकिरहेको देखिँदैन, होइन। विरोध चाहिँ विरोधै गरे जस्तो देखिने, तर अदालतले जे निर्णय गरे पनि ओके भन्दै अगाडि बढ्ने अवस्थामा पार्टीबाट हेर्दा अदालतले आफूलाई मानसिकमा तयारी गरिसक्यो हो कि भन्ने लाग्ने अवस्थामा हाम्रा साथीहरूले जुन स्पष्टसँग आज विचार राख्नुभयो त्यसले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यही मामलामा महेश दाहालजी, तपाईँले आफूले कार्यवाहक अध्यक्ष हुँदाखेरि तपाईँको नेतृत्वमा जुन कार्यक्रम राख्नुभयो, होइन, मित्रहरूको हाम्रो कुराहरू सुनवाई गर्नुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण अहिलेको हाम्रो कार्यसमिति टिमलाई धन्यवाद दिन चाहन्छु। किनभने सङ्गठनको राजनीतिक मर्म, राजनीतिक सङ्गठनको जुन वैचारिक आस्था राखेर वैचारिक विचार मन्थन गर्नु पाएन भने त्यो सङ्गठन चाहिँ रहन्छ, सङ्गठनको मूल मर्म चाहिँ मर्छ। जसरी अहिले खड्ग प्रसाद ओलीले संविधानको मूल मर्म मारेर अगाडि बढाए जस्तै या विद्या भण्डारीले त्यसमा लाछाप लागे जस्तै, यहाँलाई थाहा छ बीपी कोइरालाले जब 2000 जुन 38 सालमा तत्कालीन पञ्चायतको तेस्रो संशोधन भयो र त्यतिखेर बीपी कोइरालासँग सम्पर्कमा, राजाले सम्पर्कमै रहेर संविधान संशोधन गर्दै थिए र नेपाली कांग्रेसले त्यो बेलाको पहिलो आम निर्वाचनमा भाग लियोस् भन्ने चाहेका थिए र बीपीकै सुनवाई गर्दै बालिक मताधिकार आज चुनाव त गरायो। तर त्यतिखेर आएर के चाहिँ गरियो भन्दा राजाले एउटा प्रावधान चाहिँ के राख्यो भन्दा वर्गीय सङ्गठनको सदस्य भएकै हुनुपर्छ भन्ने प्रावधान राख्यो। दलीय आधारमा चुनाव लड्नु नपाए पनि वर्गीय सङ्गठनमा जानुपर्छ भनिसकेपछि बीपीले त्यसलाई मान्नु भएन। कुनै पनि वर्गीय सङ्गठन सदस्य भएर जानु भनेको पञ्चायतलाई मान्नुभयो, त्यो हुन्न भनेपछि त्यो कुरा जब नदिएपछि बीपीले तैपनि त्यसो संशोधन गरेर राजाले भन्दै बीपी मैले यसरी संशोधन गरेँ तिम्रै कुरा सुनाइ गर्दा भनेर भन्दा बीपीले भन्नुभएको थियो म संविधानको अक्षरलाई हेर्दिनँ, म त्यसको न्यानोपन छाम्छु भन्नुभएको थियो कि होइन। त्यसले गर्दा नेपाली काङ्ग्रेसले त्यो बेलाको आम चुनावलाई बहिष्कार गरेको थियो। अहिले पनि भन्न चाहेको कुराहरू के हो भने जुन अहिले खड्गप्रसाद ओलीले जुन गर्नुभयो, हाम्रा नेताहरूले कतिपय उसले चाहिँ के भनेको छ, कतिपय कुरा के देखिया छ भने होइन, अदालतले पुनर्स्थापना गरे पनि ठिक छ, गरेन भने पनि हामी चुनावमै जाने हो भनेको छ। नेपाली काङ्ग्रेसको माने के अर्थ रहेर? नेपाली काङ्ग्रेस त संवैधानिक व्यवस्थाको लागि लडिरहेको पार्टी हो, जुन आजभन्दा 74 वर्ष अगाडिदेखि लडिरहेको पार्टीले अहिले आएर खड्गप्रसाद ओलीले संसद विघटन गर्ने अधिकार नहुँदा नहुँदै पनि विघटन गरिदिँदाखेरि त्यसलाई पनि अदालतले गर्ने मान्नै पर्छ भन्ने हिसाबमा जाँदाखेरि त लडाइँ यत्रो वर्ष लडे, बीपीले त्यत्रो 8 वर्ष जेल, 8 वर्ष चाहिँ निर्वाचनमा बसेर नेपालमा फर्केपछि लडे के अर्थ रहेर? झन् त्यो पार्टीको सदस्य हो भन्दा हामीलाई के गौरव रहला? एउटा मलाई मन पर्यो खड्ग हाम्रो जुन अहिले राजकुमार त्रिपाठीजीले जुन राख्नुभयो होइन, पार्टीले यदि अदालतले पुनर्स्थापना गर्दैन भने पनि चुनाव लड्दै जाने तर विरोध चाहिँ गर्दै जाने भन्ने खालको कुराहरू हामीले के सोच्नुपर्छ भने होइन, बाहिरको उसले तेस्रो पक्षले के सोचिरहेछ त, नेपाली काङ्ग्रेसलाई कसरी हेरिरहेछ त भन्ने कुरा। केही दिन अगाडि एकजना उसको देखाएको थिएँ मैले के अहिले यहाँनिर प्रतिपक्ष पार्टी छ र भनेर कमेन्ट देखिरहेको थिएँ, व्यङ्ग्यात्मक कमेन्ट के भन्दाखेरि बाहिर जनताले महसुस गर्नुपर्छ सरकार त गैर जिम्मेवार भयो भयो होइन, तर हामी प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसले त्यसलाई अवलम्बन गर्न सके कि सकेन त, प्रतिपक्षको धर्म निभाउन सके कि सकेन त होइन। अहिले खड्गप्रसाद ओलीको यति हिम्मत कहाँबाट आयो? र यहाँले देखिरहनु भएको छ, म पनि कानुनको विद्यार्थी होइन, अहिलेको सर्वोच्च अदालतमा अधिकांश न्यायाधीशहरू चाहिँ पार्टीको तर्फबाट भागबन्डामा आउनु भएको छ, चाहे नेपाली काङ्ग्रेसकै दुईजना परेको किन नहोस्, अधिकांश वामपन्थी ब्याकग्राउन्डको आउनु भएको छ होइन। त्यसले गर्दा यहाँले हेर्नुभयो संवैधानिक इजलास गठन पनि त्यही अनुसार हेर्नुभयो, तर पार्टीको प्रष्ट धारणा आइसकेका छैन। अहिले नेपाली काङ्ग्रेसमा विश्वप्रकाश शर्मा या गगन थापा जस्ता केही व्यक्तित्वहरूको स्वरलाई मात्रै नेपाली काङ्ग्रेस हो कि जस्तो लाग्छ होइन। होइन भने पार्टीको म नेताहरूको नाम लिएर नभनौँ, कतिलाई चित्त दुख्ला होइन। तर म के भन्न चाहन्छु भने अहिले पनि जनसम्पर्क समितिले एउटा भूमिका निभाउनुपर्छ। अहिले चिरञ्जीवी ढकाल सरले पनि भन्नुभयो, महेशजी म तपाईँलाई अरू केही भन्दिनँ, तपाईँले दर्पण छाया फिल्म हेर्नु भएको छ कि छैन? म फिल्मको कुरा ल्याएको छु। दर्पण छायामा जब हिरोइनको 6 महिना मात्रै आयु हुन्छ र डाक्टरले पनि ढाँट्छ र बाउले पनि ढाँट्छ, र त्यतिखेर एउटा भर्खरै छोरी मरेको बाउले भन्छ, छोरी डाक्टरका आँखामा मृत्यु देख्दैनौ भनेर त्यो पागल जस्तो भर्खर छोरी मरेको उसले हिरोइनलाई भन्दा त्यतिखेर भन्छ, तिमी 6 महिना मात्रै बाँच्छौ छोरी, तर 6 महिना यस्तो बाँच छोरी, 6 महिना पनि जिन्दगी हो भनेर चाहिँ त्यो डायलग मलाई असाध्यै मनपर्छ। महेशजी 6 दिन चलाउनुहोस् या 6 हप्ता चलाउनुहोस्, यो अवसर हो। पद भन्ने कुरा छेनीको होइन, पद धेरैले पाछन्। मैले लेखेको थिएँ केही समय अगाडि, बीपी कोइराला जेल बस्दाखेरि तुलसी गिरी प्रधानमन्त्री थिए। बीपी कोइराला जेल बस्दाखेरि तुलसी गिरी यो मन्त्री उपाध्यक्ष थिए, तर तुलसी गिरी गुमनाम मृत्यु वर्णन गर्यो। हेर्नुहोस् त बीपी कोइराला नेपाली राजनीतिक आकाशमा कसरी ज्वजलमान तारा भएर बसिरहेछ। अघि भर्खरै अरू धेरै साथीले पनि कुरा उठाउनु भयो होइन, अघि राजकुमार त्रिपाठीजीले भन्नुभयो हामीलाई जसरी खड्ग ओलीले संविधान नाग्दाखेरि चित्त दुख्या छ, साथीहरू कहिलेकाहीँ हामीले पनि विधान नाग्ने प्रयास गर्छौँ होला, हामीलाई फेरि चित्त दुख्छ है। तपाईँहरूलाई जसरी चित्त दुख्या छ नि त्यसरी नै विधान, यी पद, महाधिवेशनप्रति महासमिति सदस्य, त्यो धेरै ठुलो कुरो होइन रहेछ। जाने हो, भोट माग्ने हो, भोट दिने हो, फेरि फर्केर आउने मैदान त यही हो नि होइन। तर तपाईँले आफ्नो अडान राख्न सक्नुभयो भने, तपाईँले आफ्नो मर्यादा पालन गर्न सक्नुभयो भने तपाईँलाई यहाँका साथीले होइन त्यहाँका साथीले पनि तपाईँलाई सम्मान गर्छ। म यहाँहरूलाई एउटा कुरा स्मरण गर्न चाहन्छु, हेर्नुहोस् त हामी त यस्तो पार्टी बीपी कोइरालाले बनाएको यस्तो पार्टीको कार्यकर्ता हौँ, यस्तो सिपाही हौँ। यहाँलाई म स्मरण गर्न चाहन्छु, बीपी कोइराला जब एकचोटि मात्रै उहाँ संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन जानुभयो, उहाँ नेताको रूपमा जानुभयो। उहाँले के गर्नुभयो भन्दा त्यहाँ गइसकेपछि उहाँले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर जानुभएको थियो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर गइसकेपछि त्यहाँनिर भन्दा उहाँसँग त्यहाँनिर त्यो बेला चाहिँ त्यो हाम्रो राष्ट्रसङ्घको उसमा चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिको रूपमा चाहिँ यहाँबाट गएको व्यक्ति चाहिँ हाम्रो ऋषिकेश शाह हुनुहुन्थ्यो। अनि त्यो बेला क्रुस्चेभ चाहिँ सोभियत सङ्घको राष्ट्रपति अथवा राष्ट्र प्रमुख भनौँ, उसले ट्रोइका भन्ने, जसरी अहिले एमसिसीको कुराहरू आइरहेछ नेपालमा, ट्रोइका भन्ने एउटा प्रस्ताव ल्यायो, जहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घमा 3 जना महासचिव हुनुपर्छ भन्ने चाहिँ यो सोभियत सङ्घको तर्फबाट प्रस्ताव आयो। एउटा तेस्रो विश्वको हुनुपर्छ, एउटा युरोपको, एउटा पश्चिमबाट हुनुपर्छ भन्ने। त्यसमा हाम्रो तर्फबाट बोल्ने ऋषिकेश शाहले के भन्नुभयो भने यो मान्य हुने छैन, तिनवटा हुँदा झन् गुटबन्दी हुन्छ, एउटै ठिक छ भनेपछि बेलुका क्रुस्चेभले पार्टीमा चाहिँ एउटा आफ्नो केही नेताहरूलाई बोलाएर पार्टी देख्दै हेर्नुहोस्, त्यसमा 5 जना नेतामध्ये बीपी कोइराला पनि एउटा हुनुहुन्छ। क्रुस्चेभले सोभियत सङ्घको र राष्ट्र प्रमुखले त्यो बेला आजभन्दा 61 वर्ष अगाडि बोलाउने पार्टीमा जवाहरलाल नेहरू चाहिँ एउटा नरोदम सिंहानुक छ उताको उसको कम्बोडियाको, त्यसमा अर्को बीपी कोइराला छ। हेर्नु त, जवाहरलाल नेहरूकै लेभलमा त्यतिखेर क्रुस्चेभले बीपी कोइरालालाई कम्प्लेन गर्नुभएको रहेछ, तिम्रो यो स्थायी प्रतिनिधिले त राम्रो कुरा बोलेन, मेरो विरुद्धमा बोल्यो, यो त अमेरिकी नीति बोल्यो, अमेरिकाको नीति पो बोल्यो त भन्दाखेरि बीपी कोइरालाले भन्नुभएछ, होइन होइन कमरेड, यो नेपाल सरकारको बोली हो, यो नेपालको सरकारको प्रतिनिधित्व गरेर मेरो प्रतिनिधि ऋषिकेश शाहले बोल्नुभएको छ भने। ऋषिकेश शाहले पछि के भन्नुभएछ थाहा छ? बीपी तपाईँको ठाउँमा अर्को प्रधानमन्त्री हुन्थ्यो भने मलाई क्रुस्चेभले आज के गर्थ्यो होला नि भनेको छ। त्यतिखेर जब उसले बोल्दा चाहिँ ऋषिकेश शाहले बोल्दा हो क्रुस्चेभले, तपाईँहरूले याद गर्नुभएको छ नि, त्यतिखेर उसले जुत्ता टिपेर टेबलमा बजाएर के त्यतिखेर नेपाल भन्ने देशमा यो संसारको मापमा कहाँ पर्छ हेरौँला भनेर बोलेको। तर बीपी कोइरालालाई उसले त्यसरी व्यक्तिगत तपाईँले मान्थ्यो। मैले भन्नु खोजेको के भने हेर्नुहोस्, हामी यस्तो नेताले नेतृत्व गरेको पार्टीको सिपाही हौँ। आज पार्टी तल्लो अवस्थामा होला, त्यसले गर्दा हामीले यो कुरा भुल्नुहुन्न। र अहिले मैले जुन अहिले हाम्रो महामन्त्रीज्यूले भन्नुभयो केही कुरा राखौँ सङ्गठनको हकमा, अहिले केही कुरा यहाँनिर केही तितो कुराहरू, केही गुनासोहरू केही पनि आयो। त्यसले गर्दा म सिनियर व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामीले बोल्दा अरूको पनि मर्यादा राखिदिनु पर्ने हुन्छ, अरूको पनि चित्त हामीले दुखाइदिनु हुँदैन होइन। बोल्न पायो भन्दैमा हामीले के बुझ्नु भने अरूलाई केसको के असर पर्छ भनेर सोध्नुपर्छ, किनभने धेरैले आशा राखिरहेको हुन्छ। र अहिले सङ्गठनको हिसाबमा अघि पनि कुरा आयो, हेर्नुहोस् हाम्रो जुन स्विन्डनको रञ्जन थापाजी उहाँले पनि भन्नुभयो सङ्गठन विस्तारका लागि म यसरी कन्ट्रिब्युट गर्छु, मैले सुनिरहेको थिएँ। त्यसले गर्दा अब हामीले सङ्गठन विस्तार गर्नु पनि देखिन्छ। हेर्नुहोस् बेलायती सेनाहरू, बेलायती सैनिकहरू, पूर्व सेनाहरू अधिकांश नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्छ। यहाँलाई थाहा छ उहाँहरू दोस्रो विश्वयुद्ध लडिसकेपछि नेपाल फर्किसकेपछि उहाँहरूलाई नै सङ्गठित गरेर चाहिँ त्यो बेला जीबी याक्थुम्बाको नेतृत्वमा चाहिँ जुन यो मुक्ति सेना बनाएर बीपी कोइरालाले त्यतिखेर राष्ट्रिय राणा शासन विरुद्धमा लड्नुभएको हो। उहाँहरू अधिकांश अहिले हेर्नुहोस् नेपाल प्रहरी बनेपछि त्यो जुन त्यसलाई मुक्ति सेनालाई चाहिँ नेपाल प्रहरीमा गाभेर 2012 सालमा नेपाल प्रहरी बनायो, 6 जना भूपू ब्रिटिस आर्मीहरू चाहिँ नेपाल पुलिसका आइजिपी हुनुभयो। त्यसले गर्दा उहाँहरू अधिकांशहरू चाहिँ डेमोक्राटमा आस्था, डेमोक्रेसी आस्था राख्नुहुन्छ, डेमोक्रेटिक पार्टीपट्टि हुन्छ। तर हेर्नुहोस् त हाम्रो अवस्था कस्तो छ अहिले। त्यसले गर्दा हामीले यसलाई समेट्ने प्रयास पनि गरौँ, सङ्गठन विस्तार पनि गरौँ भन्दै अन्तमा जुन किसिमले आज कार्यक्रम राख्नुभयो, म एउटा दुई लाइन जति बीपी कोइरालाले जुन आफ्नो उमा राखेको कुराहरू गर्न चाहन्छु। जुन 7-7वटा मुद्दा लगाएर आएको थियो, उहाँले के भन्नुभएको छ भने होइन, यो अवस्थामा जब उहाँलाई चाहिँ यो जुन देवेन्द्र प्रसाद सिंह भन्ने उहाँको एकदम नजिकको पटनाको जुन समाजवादी नेता भारतीय, उहाँले चाहिँ बीपी तपाईँको स्वास्थ्य पनि खराब छ र तपाईँलाई नेपालमा खतरा छ भन्दा उहाँले के भन्नुभएको छ भने मेरो स्वास्थ्यभन्दा देशको स्वास्थ्य अझ नाजुक छ र देशको स्वास्थ्य ठुलो हो र मेरो व्यक्तिगत सुरक्षा भन्दा पनि देशको चासो ठुलो छ। अघि पनि भन्नुभयो, हाम्रा मित्रहरूले भनिसक्नुभयो हो, जब 1975मा चाहिँ सिक्किम 22औं राज्यको रूपमा भारतमा गाभियो, त्यतिखेर इन्दिरा गान्धीको जगजगी बढेको बेला बीपी नेपाल फर्किने बेलामा 7वटा मुद्दा थियो, मुद्दा पनि मृत्युदण्डको सहित मुद्दा थियो। उहाँले फर्केर आउनुभएपछि उहाँले भन्नुभएको छ अन्तिममा भोला चट्टर्जीलाई दिएको अन्तर्वार्ता उहाँले के भन्नुभएको छ भने विदेशी रानीलाई मान्नुभन्दा म स्वदेशको राजालाई मान्छु बरु। त्यो शब्दसहित उहाँ नेपाल फर्किनु भयो र उहाँले भन्नुभएको छ, अहिले पनि मिल्छ सान्दर्भिकता, हेर्नुहोस् त 45 वर्ष पनि आज देशमा स्वार्थपरायणता, साम्प्रदायिकता, व्यक्तिवादी मनोवृत्ति र विदेशप्रति आमुख हुने प्रवृत्तिको बोलबाला छ। यस्तो परिस्थितिमा सबभन्दा पहिलो हत्या राष्ट्रियताको हुन्छ भन्नुभएको छ क्या। 45 वर्ष अगाडि बोल्नुभएको कुरा जुन उहाँको विज्ञप्तिमा राख्नुभएको कुरा 45 वर्ष पछाडि पनि एज it is अवस्था छ हाम्रो देशको, होइन। त्यसले गर्दा हामीले हाम्रो आवाज उठाउन छोड्नुहुन्न। र अघि सबै मित्रहरूले भनिसक्नु भएको छ, महेशजी तपाईँसँग अनौपचारिक कुराकानी पनि भएको थियो, होइन। अब हामीले हाम्रो आफ्नो आवाज पनि छोटोमा होइन, खालि वक्तव्यको लागि वक्तव्य मात्रै होइन, होइन। महेशजी सम्झिनु भएको छ भने मैले यहाँलाई भनेको थिएँ, कार्य समितिको आकस्मिक मिटिङ भएन भने पनि स्टियरिङ कमिटीको मिटिङ बोलाएर पनि, होइन, यसकै अवस्थाको लागि हाम्रो नेपाली राजदूतावास मार्फत विरोध पत्र पठाउने हो कि या हुलाक मार्फत सिधै प्रधानमन्त्री कार्यालयमा विरोध पत्र पठाउने हो कि र पार्टी अफिसमा पठाउने हो, हामी यसरी पनि गर्न सक्छौँ। हाम्रो आवाज पुगोस्, बेलायतमा जनसम्पर्क समिति छ भन्ने आवाज पनि त्यहाँ पुगोस्। यो खालको हामीले एउटा निर्णय आज गरौँ र त्यो सहित राम्रोसँग हामीले चाहिँ यसको एउटा ज्ञापन पत्र जस्तो लेखेर पठाउँ। यो कुरा इतिहासमा पछिसम्म दर्ज भइरहनेछ, सुनवाई होला नहोला, तर जनसम्पर्क समिति बेलायतले महेश दाहालको नेतृत्वमा यसरी निर्णय गरेर यो मितिमा निर्णय गरेर हामीले विरोध पत्र दर्ज गरेका थियो भन्ने कुरा इतिहासमा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि तपाईँलाई स्मरण गर्दै गर्दा, तपाईँको नाति नातिनीलाई सुनाउँदै गर्दा तपाईँलाई आनन्द आउनेछ। यहाँहरूलाई सबैलाई धन्यवाद। जय नेपाल।